आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित टुँडालदेवी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। केटाकेटीहरू नानी बाबुहरू खेल्ने क्रम जारी छ। यहाँनिर सबै केटाकेटीहरूलाई खेल्नको लागि सुविधा सम्पन्न ठाउँहरू राखिएका छन्। त्यसै गरी बुढाबुढी आमा बुवाहरू पनि खेलिरहनुहुन्छ। यहाँनिर गेटको पनि व्यवस्था गरिएको छ। गेटको साथसाथमा यहाँ चौरहरूमा पनि सबै नानी बाबुहरू खेलिरहनु भएको छ। हरियाली र मनोहर मनोरम दृश्यहरू यहाँ जारी नै छन्। साँझ पख बिहानमा केटाकेटीहरूले खेल्ने क्रम जारी छ र बस्ने ठाउँहरू पनि त्यत्तिकै बनाइएका छन्। फुल बगैँचाहरू पनि त्यत्तिकै राखिराखिएको छ। हिजोदेखिबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित टुँडालदेवी मन्दिरमा भक्तजनहरूले हिजोदेखि नै यहाँ कार्यक्रममा सहभागी भइरहनु भएको छ। केटाकेटीहरूलाई यहाँ रमाइलो लागिरहेको छ। माटो, ढुङ्गा, गिटी, पानी खेलिरहनुहुन्छ। सम्पूर्ण दृश्यहरू अत्यन्त मनमोहक छन्। मैले बाहिरी बाहिरी दृश्यहरूलाई अवलोकन गराउँदै गेटबाट भित्र छिर्ने कार्य गरिरहेको छु। यहाँ सतलहरू छन्। सतलमा बस्नको लागि व्यवस्थाहरू गरिएको छ। कुर्सीहरू छन्। परेवाहरूलाई चारो पनि यत्तिकै छ। सबै भक्तजनहरू रमाएर यहाँ भजन कीर्तनमा रमाइरहनु भएको छ। सतल छ, सतल हरियाली रुखहरू सबै कुराहरू छाइरहेका छन्। माथि बस्ने ठाउँहरू छ, बगैँचाहरू राखिएका छन्। त्यसै गरी मनोहर दृश्यहरू पनि आमाहरूले पनि हेरिरहनु भएको छ। के सम्पूर्ण भक्तजनहरू टुँडालदेवी मन्दिरको गजुर, टुँडालदेवी मन्दिरको गजुरको साथसाथमा तल भक्तजनहरू हिजोदेखि आउने क्रम जारी छ। हिजोदेखि आजसम्म उहाँहरूको दृश्य डोला डोला लिएर हाँडी गाउँबाट हिजो बेलुकादेखिबाट रातभरि यहाँ भजन कीर्तनहरू भइरहेको छ।
देवी माता की, श्री भाटभटेनी माता की, सम्पूर्ण भक्तजन की।
भक्तजनहरूका इच्छा पुरा गराउनलाई टुँडालदेवी माताले पुरा गराउनुहुन्छ। रातो कपडाले सबैलाई ऊर्जाशील बनाउँछ। व्रतको दिन, भजनको दिन ऊर्जाशील कपडा लगाएर राता कपडाहरू, सेतो सफा कपडाहरू, जेन्ट्सहरूले सेता सफा कपडा लगाउनु भएको छ भने त्यसै गरी लेडिजहरूले राता कपडा लगाएर सजिएर नाचिरहनु भएको छ।
आज कैलाशमा
यो मन्दिरको गजर,
अहिले लास्ट हाल्यो माना गोठे बमा अले आज
मन्दिरको गजर अत्यन्त यो नयाँ मन्दिर बनाएको हो।
माया छ पनि हाल्ने
भक्तजनहरू आइरहनु क्रम जारी छ।
नाच्ने भयो एउटा शिव आउँछ ल।
माथिबाट भर्याङबाट भक्तजनहरू झरिरहनु भएको छ।
हेलो
हरियाली दृश्य, मनमोहक दृश्य र ऊर्जाशील ठाउँ।
नाच्ने नै हो म हो म गर्न कहाँ मरे।
सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइरहनु भएको छ। यहाँनिर सुरक्षाकर्मी दाइ भाइहरू पनि आइरहनु भएको छ।
म त बस्दिन, म त बस्दिन यो दुखी संसारमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन, म त बस्दिन यो दुखी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन वैकुण्ठ धामैमा।
भक्तजनहरूको
जति खोज्छौ कल्पनाले बनाएको सुख, जति खोज्छौ कल्पनाले बनाएको सुख, सपना रहेछ भनी बुझ सबै दुःख दुःख, सुखी कोही छैन, सुखी कोही छैन आरासी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन वैकुण्ठ धामैमा। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। दुखी हुँदा मन रुन्छन्, सुखी भए हाँस्छन्, दुखी हुँदा मन रुन्छन्, सुखी भए हाँस्छन्, संसारको चाल कस्तो आफ्नै आफ्ना नछन्।
आमाहरू आइरहनु भएको छ, उहाँहरूलाई छेकिएको भएकोले गर्दाखेरि छोडिदिनुहोस् न भन्दै हुनुहुन्छ। उहाँले छेकियो भनेर भन्दै हुनुहुन्छ र नाचको दृश्य हेर्न लागिरहनु भएको छ।
म त बस्दिन, म त बस्दिन यो दुखी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। जति खोज्छौ कल्पनाले बनाएको सुख, जति खोज्छौ कल्पनाले बनाएको सुख, सपना रहेछ भनी बुझ सबै दुःख दुःख, सुखी कोही छैन, सुखी कोही छैन आरासी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन, म त बस्दिन यो दुखी संसारमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। जति भए दान धान्छन् सुवर्णका थैला, जति भए दान धान्छन् सुवर्णका थैला, जति भए पुग्ने छैन आरासीको दैलो, सुखी कोही छैन, सुखी कोही छैन आरासी ठाउँमा, मलाई लैजान वृन्दावन धामैमा, मलाई लैजान वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। श्री कृष्ण कन्हैयालाल की, वृन्दावन धाम की, टुनालदेवी माता की, पार्वती माता की, सकल भक्तजन की।
भाटभटेनी भजन कीर्तन सङ्घ की, वैष्णवी माता की,
नक्साल भगवती माता की।
ए, त्यो त मलाई आएन। श्री रामचन्द्र भगवान की। राम नाम जपेर भजन गर्ने हो, जिन्दगीको भवसागर कहिले तर्ने हो, जिन्दगीको भवसागर कहिले तर्ने हो। राम नाम जपेर भजन गर्ने हो, राम नाम जपेर भजन गर्ने हो, जिन्दगीको भवसागर कहिले तर्ने हो, जिन्दगीको भवसागर कहिले तर्ने हो।
नजिकै रोड पनि छ। रोड नजिकै भएको हुनाले भक्तजनलाई आउनलाई गाडीमा सजिलो हुन्छ। डोली लिएर आउँदाखेरि राम्रा राम्रा बाँसका ठुला ठुला सुकेका बाँसमा बोकेर डोलीहरू लिएर आउनु भएको छ। अब फेरि डोली बोक्दै हुनुहुन्छ भाइहरूले, डोली बोक्ने तयारी गर्दै हुनुहुन्छ। डोली बोक्दै हुनुहुन्छ भाइहरूले। ल्याएका कुराहरू फिर्ता लाने क्रम जारी छ। हिजो रातिदेखिबाट ल्याएर आज बिहानमा अब बेलुकामा फिर्ता जाने क्रम जारी छ। नेपालीहरूको संस्कृति, परम्परा, रीतिरिवाज यही अनुसार बढिरहेको छ। यही क्रममा अब यहाँ दुईटा बाँकी नै छन्, यिनीहरूलाई पनि आएर लाने नै क्रम जारी हुन्छ। भक्तजनहरू मन्दिरमा आउने भिड जारी नै छ। भक्तजनको मन्दिरभित्रको पूजाआजामा तल्लीन हुनुहुन्छ। उहाँहरूका इच्छा मनका कामनाहरू पुरा भएको हुनाले निरन्तर आइरहनु भएको छ। भजन कीर्तन टोलीहरू पनि यसै गरी रमाइरहनु भएको छ। परको भवनमा भित्र बाहिर जाने क्रम। के अरे यहाँको पुजारी। नमस्कार।
नमस्कार नमस्कार। यता हेरिसो त हजुर, हजुर यहाँको पुजारी हो? अनि यो कहिलेदेखि जारी भएको यो कार्यक्रम? यहाँनिरको भक्तजनहरू आउने क्रम कहिलेबाट जारी भइराखेको छ?
त्रयोदशीको दिनबाट।
कुन दिनदेखि?
त्रयोदशीको दिनबाट।
अब कहिलेसम्म रहिरहन्छ यो?
अब भरे रातिसम्म।
अनि भक्तजनहरू यहाँ कतिको आउनुभयो?
आइरहेछ अब देशको आइरहेछ।
हजुरले चाहिँ के के खानुभएको छ?
छैन, व्रत बस्नु।
हजुर पुरै व्रत हैसिन्छ, निराहार हैसिन्छ कि फलाहार हैसिन्छ? हजुर फलाहार हैसिन्छ कि निराहार?
बिहानदेखि राति मात्र फलाहार लिने, निराहारै गर्ने।
हजुर अहिलेसम्म हजुर निराहार। अनि हजुरको ऊर्जा यत्तिकै दह्रै छ, हिँड्न सक्ने ओर्ने ऊर्जा, जोस जोस जाँगर हजुरमा छ।
सक्छ अब।
त्यही त कति राम्रो देखिराखिसकेको छ रातो ड्रेसमा यत्रो मोटो शरीर। अनि राति अब आजबाट सकिन्छ होइन त? हस्, भोलिबाट सकिन्छ। हस् हस् हस्। उहाँ यहाँको पुजारी हुनुहुन्छ। अर्को पनि डोली लाने क्रम जारी छ, भाइहरूले डोली लाँदै हुनुहुन्छ। हिजो लिएर आउनुभयो, आज लाँदै हुनुहुन्छ उहाँहरूले। हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज कायमै छ। घुमाएर मन्दिर
बाटो छोड्न भन्दैछु।
अर्को पनि लाने क्रम जारी छ। भाइहरूले बोकिरहनु भएको छ, घुमाउँदै भाइहरूले लगिरहनु भएको छ। यी डोलीहरू ल्याएको थियो हिजो, आज यिनीहरूलाई फिर्ता लाने क्रम जारी छ। अगाडिपट्टि राखेर लानुपर्ने रहेछ।
छिनमै दुःख हर्छ। ओम जय जय दोनाल देवी
श्रावण
माता पीताम्बर तनामा, माता पीताम्बर तनामा, चम्पा फुलको माला, चम्पा फुलको माला, जगमग त्रिभुवनमा। जय जगदीश हरे। सोह्र सिंहासन मण्डित माता भूषण हरे।
हजुर जाने भित्र।
ओम जय जय दोनाल छिनमै दुःख हर्छन्। ओम जय जय दोनाल देवी राम।
अनि खोइ त यार।
माता मुदगर हातमली सुर नर मुनि जप गर्छौँ, हामी भक्त जप गर्छौँ, तिमीमै ध्यान गरी।
हेलो।
ओम जय जय दोनाल देवी राम। तिनौ लोककी जननी माता तिमी नै भद्रकाली, माता तिमी नै भद्रकाली, माता तिमी नै भद्रकाली, तिमी महारुद्र
चारैतिर बत्ती बाल्नको लागि पालाहरू बनाइराखेका छन्। पालाहरूको दृश्य अत्यन्त मनमोहक छ। आमाहरूले घुमाउँदै हुनुहुन्छ बत्ती। बत्ती घुमाएर आरती उतार्दै हुनुहुन्छ। आमाहरूको आरती अत्यन्त रमाइलो छ। सबैजनाले आरती कुदाइरहनु भएको छ। सानो आरती उतार्दै हुनुहुन्छ। ईश्वर परमात्मा टुँडाल देवी माता यो सबैको रक्षा गरिरहनु भएको छ। रक्षा गर्नुहोस् माता। आज एउटा ढोका मात्रै खोल्ने गरेको थियो, आज चारै ढोका, अर्को ढोका उत्तरतिरको ढोका पनि खोलिएको रहेछ, पश्चिमतिरको ढोका पनि, टुँडाल देवी माताको ढोका पश्चिमतिरको पनि खोलिएको छ। टुँडाल देवी माताको ढोका पश्चिमपट्टिको पनि खोलिएको छ। सबैतिरबाट भक्तजनहरूले दर्शन गर्न पाउने गरी।
हजुर मालिक हुन्छ नि हाँडी गाउँदा त देख्छ हेर्छ थिएँ।
बच्चा
यो
धेरै बच्चा त्यो पोखरीमा घुमाएर सबै पहिला पोखरीमै आएको थियो, अहिले
अब शक्ति भनेको कुरा गर्ने हो भने केटो मान्छेसँग भन्दा केटी मान्छेको शक्ति धेरै हुने भयो।
चाहिँ के को मूर्ति बुवा? यो के को मूर्ति?
यो त्रिमूर्तेश्वर भैरव।
भैरव। आज भैरव, त्रिमूर्तेश्वर भैरवको मूर्ति
अब त्रिमूर्तेश्वर भन्नु कि
भक्तजनहरूले दर्शन गरिरहनु भएको छ। त्रिमूर्तेश्वर भैरव।
भोलि जात्रा गर्दा के गर्ने बनाएको
भोलि भैरव जाँदैन, भैरव चाहिँ घर जान्छ।
भैरवको घर कहाँ बुवा?
हाँडी गाउँ।
ए हाँडी गाउँ हो। भैरवको घर हाँडी गाउँ। सबै देवी देवताहरू टुँडाल देवीमा ल्याउने क्रम, ल्याइसकेर जाने क्रम जारी छ।
अनि हजुर मालिगाउँको होइन? अनि मालिगाउँको मान्छेले हारीगाउँको जात्रा थाहा छैन?
धेरै वर्ष छोड्यो अनि
म मालीगाउँ धेरै वर्ष छोडेँ, त्यहाँदेखि पछि
बच्चाको बेलामा पछि पछि छोड्यो।
मैले त उहाँलाई त देखिरहेको छु।
म यहाँ चण्डलको त हो। अनि
अनि बोलचाल मात्र नभएर तपाईँलाई म धेरै देख्छु।
म हरि सरको बहिनी
कहाँ कहाँबाट देउता ल्याउने गरेको छ बुवा? यहाँ कहाँ कहाँबाट देउता आउने?
यो भैरव छ, भैरव यो त्रिमूर्तेश्वर भैरव हारीगाउँबाटै आउँछ।
हजुर हाँडी गाउँबाट आइछ हो,
हाँडी गाउँ।
हारीगाउँको खल्टु टोल मेरो घरबाट आउँछ।
हाँडी गाउँ।
हजुर,
अनि महालक्ष्मी चाहिँ नक्सल चारढुकीबाट आउँछ।
त्यही भएर हाँडी गाउँको देखिरहेको हो क्या हामीलाई। सँगै त पढ्यो हो। अनि
अनि यो वैष्णवी देउता भने पनि हारीगाउँमै छ, हारीगाउँबाटै ल्याउँछ।
हाँडी गाउँबाटै आउने। अहिले फिर्ता हुने क्रम जारी छ।
उहाँको हारीगाउँको आफ्नो घर छ कि, अनि अहिले चाहिँ घर भए तापनि हराउँछ, पुरानो पहिला पहिला हराउँछ भनेर मन्दिरमा नराखेर अनि पुजारीको घरमा राख्छ।
हजुर,
पुजारी
अब अहिले चाहिँ यहाँ ल्याउने चाहिँ हाँडी गाउँबाट भैरवजी, अनि महालक्ष्मी नौसालबाट, अनि भाटभटेनी
भैरव र वैष्णवी महालक्ष्मी नक्सलबाट आउँछ। हजुर, भाटभटेनी चाहिँ यहाँ
भाटभटिनबाट के ल्याएको त?
ओ बाबु, यो ब्रह्मायणी,
भाटभटेनी।
बाटोमा
ब्रह्मा ब्रह्मायणी बालगोपाल,
सबै परिवार आमाको घर हो नि यो बाटो।
बालगोपाल।
ब्रह्मा ब्रह्मायणी,
ए यो आमाको घर?
आमा घर,
ब्रह्मा ब्रह्मायणी अनि बालगोपाल।
ए
माइतीमा आइछ।
ए
भोलि लगेर हवन गरिन्छ, पूजाआजा गरिन्छ, अनि डल्लै भित्र राख्ने गरिन्छ।
ए
मेरो नानी
चारैतिरको दृश्य अत्यन्त राम्रो छ। उत्तरपट्टिको ढोका अहिले बन्द भइसकेको छ। उत्तरपट्टिको गेटबाट सबै भक्तजनहरू यहीँबाट, पहिला यो गेट मात्रै खुल्ला हुन्थ्यो र यहीँबाट भक्तजनहरू आउने जाने क्रम जारी हुन्थ्यो। अहिले सबैतिरको गेटहरू खुलिएका छन् र अहिले त्यति भिड पनि छैन। आउने जाने क्रम जारी भएकोले गर्दाखेरि र सहज तरिकाले ढोका खोलेको भएकाले पनि यहाँनिर पूजा गर्नलाई दर्शकहरू भक्तजनलाई सजिलो भएको छ। पूर्वपट्टिको गेट पनि अहिले ढोका पनि बन्द भइसकेको छ। मैले एक फन्को टुँडाल देवी मातालाई लगाइसकेको छु। टुँडाल देवी माताले हामी सबैको रक्षा गरिरहनु भएको छ। माइतीमा सबै देवी देवताहरूलाई माइतीमा ल्याउने क्रम रक्षा गर्नुहोस् परमेश्वर। भाटभटेनीबाट ल्याएको दुईटा भाटभटेनी माताहरू जारी छ। एकैचोटि सबै ठाउँका देवी देवताहरूको पूजा गर्न पाउने दिन आज पूर्णिमाको दिन। आजको दिनबाट वैशाख नुहाउने क्रम पनि आजको दिनबाटै सुरु हुन्छ। स्नान, वैशाखी स्नान पनि आजकै दिनबाट सुरु हुने गरेको छ। ओहो, कतिखेर आइज, कति हो दर्शन भइसक्यो हजुरको? हुँदैछ? ए ल ल ल, मेरो दर्शन भएर एक फन्को घुमिवरी मैले आइसकेको छु।
त्यो त निकै टुँडाल देवी हो नि, टुँडाल देवी लाने हो र।
यो हाम्रो उत्तर गेट भयो। उत्तर गेटमा सुरुमै शिव भगवानको मूर्ति विराजमान गरिरहनु भएको छ। नजिकै यहाँ रोडहरू पनि जारी छ र अगाडिपट्टि ठुलो पिपलको रुखहरू बनिरहेको छ। बाटाको नजिकै भएको हुँदाखेरि आउनको लागि सबैलाई सजिलो छ। भित्तामा सम्पूर्ण देवी देवताहरूको मूर्ति कुदिएका छन्, कुदेर राखिएका छन्। यहाँनिरका भित्ताहरूमा सबैतिर सबै देवी देवताहरू यहाँनिर कुदिएका छन् र यो माइतीमा नक्साल भगवतीदेखि लिएर टुँडाल देवी चाहिँ माता भएको हुनाले लिएर आइरहनु भएको छ। अब टुँडाल देवी माताकोबाट हामीले दर्शन सकेर अब उकालो लाग्दैछौँ। हामी साथीहरू पनि जमिरहेका छौँ र उकालो लाग्ने क्रममा जारी छ। फोटो खिच्ने कामहरू पनि भइराखेको छ सबै साथीहरूबाट। आमाहरू पनि रमाइरहनु भएको छ। हरिया रुखहरू, धुपीका रुखहरू, फुलहरू यहाँ लगाइएका छन्। रातिमा झिलिमिली बत्तीको लागि बत्ती पनि यहाँनिर तार जडित बत्तीहरू रुखका आँगा आँगामा जोडिएका छन्। धुपीका रुखहरू, के को समीको रुख, धुपीका रुख माथि डाँडाबाट हेर्दाखेरि टुँडाल देवी माताको मन्दिर अझ मनमोहक दृश्य देखिन्छ। तल नानुलाई उकालो लाउँदै हुनुहुन्छ हाम्रो दिदी।
जात्रा
उकालो
हाँडीगाउँको जात्रा हेर्न
हाँडी गाउँ टुँडाल देवी, टुँडाल देवी मातामा
मानेखट गहना खोज्ने जात्रा,
के के जात्रा हुन्छ यहाँ?
गहना खोज्ने जात्रा हुन्छ।
हजुर।
अनि दसैँमा नारायण जात्रा हुन्छ।
अरू अरू के के जात्रा?
हाँडी गाउँमा धेरै जात्रा हुन्छ।
टुँडाल देवीमा आज हाँडी गाउँदेखि कहाँ कहाँबाट ल्याएको छ त्यो जात्रा हजुरहरूलाई थाहा छ?
थाङकोटबाट ल्याएको छ एउटा चाहिँ सानो खट, मानेखट।
हो, खटहरू यहाँनिर बाहिर राखिराखेका छन्। खट लानको लागि तयारी भइरहेको छ। भाइहरूले खटहरू निकालिसक्नु भएको छ बाहिर।
यो चाहिँ अब टुँडाल देवी मातालाई फेरि हाँडी गाउँ लाने,
टुँडाल हाँडी गाउँलाई नै हाँडी गाउँमै नि लाने।
लाने मूर्ति लाने, भोलि पूजा थाप्ने हो, भोलि पूजा थाप्ने।
अँ अँ
अनि भाटभटेनी आमा हिजो माइत आउनुभयो आमाका, आमा भोलि फेरि अब टोलमा पूजा थाप्नु भोलि जाने।
हो हो हो। अनि
अनि बेलुकातिर गहना खोज्ने,
गहना खोज्ने कि खोल्ने?
खोज्ने खोज्ने आमा,
खोज्ने, गना खोज्ने।
गहना पोखरीको पानीमा
आमाको गहना हराएका खोज्ने।
भेटिएको छैन अहिलेसम्म।
अब भेटिया छैन, अब सत्ययुगमा हराएको, अब
ओहो,
भेटिया छैन।
सत्ययुगमा पो हराएको हो।
हो,
ए ए ए यो राम्रोसँग त कुरै बुझेर रहेछ नि। गहना खोज्ने भनेको गहना पोखरीमा जानु पर्यो।
गहना पोखरीमा जानु पर्यो।
अँ
खै
खै पैसा अब हराइ पैसा।
हाइटमा हामी आइसकेका छौँ। मन्दिरको बस्ने प्राङ्गण छ, हाइट छ। हाइटमा रुखहरू, समीका वृक्ष अत्यन्त ठुल्ठुला भइसकेका छन्। नानी बाबुहरू खेलिरहनु भएको छ। साथी,
अब हामी चाहिँ यहाँ जात्रा हेर्ने, यहाँ बसेर जात्रा हेर्ने,
समीको रुख अत्यन्तै ठुलो हुने रहेछ। साना साना मात्रै देखेको थियो, ठुल्ठुला समीका रुखहरू, समीका पातहरू। यो ठुलो रुख चाहिँ के को रुख हो त? यो
यो पिपलको नानी।
के को
यो उताको त पिपलको, यो चाहिँ के को हो? यो उसको जस्तो छ
कत्रो कत्रो रुख, पिपलको रुख,
रुद्राक्ष, रुद्राक्ष।
रुद्राक्ष अलिअलि बाँकी नै छन्, सुकिराखेका छन् रुद्राक्षहरू। रमाइलो छ, चारैतिर रुखहरू छन्, बुट्टाहरू छन्, रमाइलो छ। सबैजना शीतलमा रमाएर हिँडिरहनु भएको छ। र नजिकै फुल प्रसादी पसलहरू पनि टनाटन राखिएका छन्। फुलका पसलहरू, फलफुलका पसलहरू, नाङ्लो डालादेखि लिएर सबै कुराहरू यहाँ किन्न पाइन्छ। बच्चाहरू पनि राम्रोसँग, नानी बाबुहरू पनि खेलिरहनु भएको छ। रुखको फेदमा रङहरू लगाइएका छन्, सजाइएका छन्। सबै बारहरूमा एकै नासका रङहरू लगाइएको छ। बारहरू पनि नलड्ने गरी खेल्न आयो भनेदेखि कोही पनि बच्चाहरू लड्ने छैनन्। सबैजनालाई आउनको लागि यहाँ रोकिएको पनि छैन। बस्नका लागि ठाउँहरू पनि प्रशस्त छन्। हरियाली दृश्यहरू, समीका रुख नि अत्यन्तै राम्रा न राम्रा हरिया पात, समीका रुख, चौर रोड नजिकै नजिकै भएका फुलहरू। हजुरलाई केही भन्न मन लागेको छ? हजुरलाई टुँडाल देवीको बारेमा केही भन्न मन लागेको छ?
केही के भन्नु,
केही भन्न इच्छा छ भने भनिस्यो।
केही भन्न आउँदैन,
ल ठिकै छ, हेर्न मात्रै आयो आइस्यो।
हेर्न मात्रै आएको, यसो दर्शन गर्न आएको, टुँडाल देवीको हेर्न आएको, दर्शन गर्न रमाइलो लागेछ,
ल ठिकै छ, रमाइलो लागेको छ।
धेरै रमाइलो लाग्यो।
हस् ल, टुँडाल देवीको गजुर पनि हामी माथि डाँडाबाट खिचिराखेका छौँ। यो गजुर अहिले भर्खर नयाँ बनाएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 द्वारा बनाइएका यी गजुरहरू अत्यन्तै राम्रा, तिनटा छानाहरू, तिनटा छानामाथि लगेर गजुर बनाइएको छ। निरन्तर निरन्तर यहाँहरू भक्तजनहरू यहाँ आइरहनुहुन्छ। उहाँहरूले भर्याङहरू पनि अति सजिला छन्, भर्याङ छन्। त्यसै गरी बस्नको लागि सत्तल पाटीहरू पनि बनाइएको छ, सत्तलहरू पनि छन्। पानी परेको बेलामा सत्तलमा आएर ओत लाग्नको लागि पनि ओत लाग्न हुने खालका सत्तलहरू बनाइएका छन्। ठुलो हाम्रो यहाँ सगुनहरू खुवाइरहनु भएको छ। भक्तजनहरूले डिलबाट हेरिरहनु भएको छ। सबै भक्तजनहरू रमाएर टुँडाल देवी माताको। अब बिदाई भएको हो भाइ, बिदाई भइसक्यो।
बिदाई एकदम। भोलि हाँडीगाउँमा जात्रा।
ए ल, भोलि हाँडीगाउँ पूजा पाठका मन्दिरहरू सबै सामानहरू किन्नलाई कोही आफैले 4 जनादेखि 10 जना भएर बोकेर लानुभएको छ भनेदेखि कतिपय चाहिँ गाडीमा हालेर लानुपर्ने स्थिति पनि आएको भएकाले गर्दाखेरि गाडीमा हालेर पनि हाम्रा यी रथयात्राहरू जाने क्रम छन्। भाटभटेनी हुँदै नक्साल भगवती सबैतिर गइरहेको छ। उत्तरपट्टिबाट उत्तर गेटबाट खिचिराखिएको छ र रथयात्रा फेरि अर्को रथयात्रा आउने क्रम जारी छ। विदाई हुँदैछ। नक्साल भगवतीलाई पनि फिर्ता हुने क्रम जारी छ। सगुनहरू खुवाउने काम भइरहेको छ।
खाएर मात्रै बिदाई गरिने कार्यक्रम भएको हुँदाखेरि सगुन खाने काम जारी भइरहेको छ। सगुन खुवाउँदै नक्साल भगवती मातालाई बिदा गरिँदैछ। ल नक्साल भगवतीलाई बिदाई हुने कार्यक्रम जारी छ। भाइहरूले सगुनको साथमा नक्साल भगवतीलाई बिदा गरिरहनु भएको छ। विदाई हुने क्रम बाँकी नै छ कि बाँकी छ कि अझै सकिँदैछ कि बाँकी नै छ? भाइ भनिस् न हजुरले, बिदाई हुने क्रम जारी छ कि बाँकी छ? खोइ भने सकियो कि बाँकी नै छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित टुँडाल देवीमा हाम्रा यी सम्पूर्ण देवी देवताहरू ल्याएका थिए र यी देवी देवताहरू फर्किने क्रम जारी छ र विदाई गरिसकिएको छ। सगुन खुवाउँदै विदा गरिने काम भइरहेको छ। दर्शकवृन्द, यहाँ अत्याधिक भिड पनि छ। ल आजलाई यति नै। साँझ परिसकेको छ, साँझबत्ती पनि बालिसकेका छन् र आरती पनि उतारिसकेका छन्। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।